जसले जीवनमा परिवर्तन चाहन्छ उसले डरलाई मलाई लाग्छ उसले किनारामा राखेर नै अगाडि बढिराखेको हुन्छ, होइन? त्यतिखेर मलाई डरभन्दा पनि उत्साह थियो, नयाँ काम सुरु गर्न जाँदैछु, होइन? यद्यपि मेरा चाहिँ केही साथीहरूले चाहिँ भन्नुहुन्थ्यो रिस्क छैन र, मैले होइन, म एकदम विश्वस्त छु, मैले गरेको काममा म एकदम सफल हुन्छु भने चाहिँ म तयार छु भनेर एकदमै मेरो एकदम क्यालकुलेटेड रिस्क मात्रै थियो, होइन?
चुनौती सामना गर्न तयार रहनुभयो।
र मलाई के लाग्छ भने डराउनु हुँदैन, यो डरले मान्छेलाई चाहिँ एकदमै कमजोर बनाउँछ, होइन? त डरको चाहिँ स्थानमा भनौँ न, हजुरसँग बरु एउटा साहस र चाहिँ एउटा पोजिटिभ थिङ्किङ, होइन, यो पोजिटिभ एटिट्युड जुन छ भने त्यसले चाहिँ हजुरलाई अगाडि बढाउँछ। डरले त पछाडि तान्ने हो, होइन? एउटा कसै कसैले बनाउनु पनि भएको छ नि, फियर भनेको false enthusiasm appears to be real भन्ने कुरा हो नि त, होइन? त्यो खास डर भनेको it does not exist भन्छन् क्या। फेरि यो फेरि हजुरको फेरि फिलोसफिकल जान्छ, होइन? अँध्यारो एक्जिस्ट नगरे जस्तो, अँध्यारो त एक्जिस्ट गर्दैन, होइन?
कवि मन हजुरको आइहाल्छ।
अब मेरो एउटा गजलमा पनि छ के, लिएर उज्यालो साथमा अँध्यारो खोज्नु कहाँ,
लिएर उज्यालो साथमा।
होइन? लिएर उज्यालो साथमा अँध्यारो खोज्नु कहाँ, पाइन्न शान्ति यहाँ बगाए पनि रगत यो दुनियाँमा भनेर, है।
ए हजुर,
भनेपछि अब जुन शान्तिको खोज छ निरन्तर हो, हामीले पाउन सकेको अहिलेसम्म छैनौँ, होइन? अब यो कस्तो देखिन्छ हेर्नुहोस् न, होइन? अब पाइन्न शान्ति बगाए पनि रगत यो दुनियाँमा भन्दा कस्तो अलिकति यो भावुक, यो अर्कै अलि टाइपको छ, होइन?
भावुक जो कि विगत जेनजीबाट हामी गुज्रिएका छौँ।
यो हामीले यसलाई यो समाजसँग यसलाई चाहिँ रिलेट गरेर हेर्न सक्छौँ, होइन?
हो।
अब जुन समाजशास्त्रमा चाहिँ पिएचडी गर्नुभएको मान्छेले किन गर्नुभयो भन्ने जुन डर तपाईँले लाग्यो कि लागेन भन्ने यो सेन्समा चाहिँ मलाई डरभन्दा पनि मैले अघि पनि भने मलाई उत्साह थियो। र समाजशास्त्र सोसियोलोजी भनेको यो यस्तो विषय हो नि हजुरको, सबै चिज यसैभित्र अटाउँछ क्या। Everything under the sun is sociology भनिन्छ, है। र सोसियोलोजीभित्र अर्थशास्त्र, शिक्षा पनि पर्छ। शिक्षा पनि एउटा त्यसको अङ्ग हो, होइन? साँच्चै भन्ने हो भने त समाजलाई एउटा सुसंस्कृत बनाउने चिज शिक्षा नै त हो।
चेतनाको दियो बाल्ने।
अनि यो समाजशास्त्रभित्र सबै थोक पर्दो रहेछ, होइन? र जुन शिक्षालाई मैले मेरो बाल्यकालदेखि, होइन, यो किशोरी अवस्थादेखि भनौँ, बाल्यकालभन्दा पनि किशोरी अवस्थादेखि नै जुन यो शिक्षा क्षेत्रमा मैले कन्ट्रिब्युट गर्छु भन्ने मेरो जुन सोच थियो नि हजुरको, त्यो सोचलाई चाहिँ मैले यो समाजशास्त्रको त्यो शिक्षा भन्ने पार्टलाई समातेँ। अब शिक्षा लिइसकेपछि शिक्षा कसको लागि? शिक्षा समाजको लागि, शिक्षा मेरो लागि, शिक्षा हजुरको लागि, शिक्षा सबैको लागि, होइन? त त्यो शिक्षाले कसरी हामीले फर्मेटिङ गर्दै लाने त? मैले सोचेको शिक्षा, हजुरले सोचेको शिक्षा, सबैले सोचेको शिक्षा, होइन, एउटा यथार्थ शिक्षा, त्यसलाई कसरी क्रमबद्ध रूपमा विकास गर्दै लाने भनेर सोच्दाखेरि मैले अब म कलेजको प्रिन्सिपल भए तापनि त्यहाँबाट मैले सुरु गर्न त सक्दिनँ, होइन? तर मैले के सोचेँ भने सायद मैले चाहेँ भने यो प्री स्कुलको हकमा, प्री स्कुलमा चाहिँ मैले केही असर पुर्याउन सक्छु कि, होइन, सकारात्मक असर, हलचल ल्याउन सक्छु कि भन्ने कोसिस, होइन?
सकारात्मक असर।
नकारात्मक त केही पनि हुँदैन, सबै सकारात्मक नै हो, होइन? त्यो सकारात्मक असर चाहिँ ल्याउन सकिन्छ कि भन्ने एउटा सोचले चाहिँ मैले प्री स्कुल सुरु गरेको थिएँ र मेरो उद्देश्य एकदम सफा थियो। त्यो प्री स्कुलबाट मैले भनौँ आर्थिक लाभको लागि होइन, होइन, मेरो कुनै पनि त्यो लोभ लालच थिएन। मलाई फगत मेरो दिमागमा चाहिँ एउटा के थियो भने एकदम मेरो एम यसलाई एकदम सक्सेसफुल संस्था बनाउने, होइन? मैले त्यो संस्थामा मेरो तन मन धन जति पनि कमाएका इज्जत सोहरत हामी जुन भन्छौँ नि, होइन, यस सबै चिज मैले त्यसमा चाहिँ इन्भेस्ट गरेको हुँ। जति पनि मैले कमाएको थिएँ, एउटा एज अ टिचर एउटा स्कुलको कति नै कमाउन सक्छ र, तर जति पनि कमाएको थिएँ मेरो लागि धेरै थियो। ती सबै कुरालाई चाहिँ मैले एउटा यो प्री स्कुल सेक्टरमा मैले इन्भेस्ट गरेँ, होइन? मेरो इज्जत सोहरत, अघि जुन डर भन्नुभयो नि, मलाई डर भनेको त्यही, अब सबै कुरा मैले इन्भेस्ट गरेको छु, होइन? त्यसैले गर्दा म एउटा स्वच्छ मनले गरेको छु भने मलाई जसरी पनि मलाई सफलता प्राप्त हुन्छ भन्ने एउटा विश्वास थियो, आत्मविश्वास एकदमै थियो।
आत्मविश्वास। हजुर।
र त्यसले गर्दाखेरि मलाई लाग्छ आज स्कुल जुन सुन्दर प्री स्कुल सुन्दर स्कुलको रूपमा अहिले स्थापित भएको छ, राम्रो गरिराखेको छ।